फेरि कस्तो राम्रो। म चाहिँ अब यो लाली गुराँसको रक्सी पाउँछ अरे, अनि कस्तो हुन्छ लाली गुराँसको रक्सी खाइदिउँ न त भनेर यहाँ। ल साथीहरू, TikTok mode guys, this is TikTok mode तेह्रथुमको। Wow, झन्डै झन्डा भएको म्याङलुङ बजार देख्न सक्नुहुनेछ। मेन स्थान यो म्याङलुङ देवी पुग्यो साथीहरू। यसको के रहस्य होला सायद है। ल साथीहरू, फाइनल्ली फेरि पनि म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो नेक्स्ट युट्युब ब्लगमा। अनि हामीले नेक्स्ट पार्टलाई चाहिँ तिनजुरेको डाँडाको ब्लगसम्ममा ल्याएर इन्ड गरेको थियौँ, किन भन्दा भिडियो लामो नहोस् भनेर। नेक्स्ट पार्ट फेरि पनि स्टार्ट गर्दैछु। सो हामी फर्किँदैछौँ तिनजुरेको डाँडाबाट। अनि यो ठाउँमा चाहिँ ड्रोन सट दिनु पर्यो मजाले भनेर मैले धेरै सोचेको थिएँ, तर मौसमको बावजुद राम्रो भिडियो गर्न सकेन ड्रोन सट। सो जे देखेँ जस्तो देखियो त्यस्तै खालको बनाएँ। सो देख्न सक्नुहुनेछ अहिले चाहिँ मान्छेहरू एकदमै कम भइसकेको छ। अघि चाहिँ एकदम धेरै यहाँनिर भक्तजनहरू आइराख्नु भएको थियो, अहिले चाहिँ एकदम कम। मिस्टर लोकेश सोनेम अनि म चाहिँ मस्तसँगले फर्किँदैछ। सो अगाडिको भ्लग हेर्नु होला कन्टिन्यू, अनि यो हेर्नु होला है। हामी तल झरिसक्यो साथीहरू, ल यस्तरी झरिसक्यो। ल हाम्रो लोकेश साउजी फर्किँदै हुनुहुन्छ, यहाँबाट दर्शन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो हामी चाहिँ फर्किसकेका छौँ। सो यो ठाउँ पनि देखाउने कोसिस गऱ्यौँ। अब हामीले बाइक यहाँनिर राखेका छौँ, बाइक लाने अनि बसन्तपुरमा गएर मस्तसँगले खाना खान्छौँ। अनि त्यसपछि हामी बसन्तपुरबाट लसुने, जिरीखिम्ती अनि म्याङलुङ पुग्छौँ। त्यसपछि ताप्लेजुङ, फिदिम कता कता हुँदै भ्लग लास्टसम्म हेर्नु होला अनि थाहा हुन्छ। तल झरिसक्यो। यहाँनिर पूजाको सामानहरू किन्न पाइन्छ, खाजाहरू पाइँदो रहेछ। तर हामी एकैचोटि अब बसन्तपुरमा गएर खाना खाने सोच्यौँ। हामीले बाइक यहाँनिर राखेको छ टक्क डिलमा यहाँनिर छ। अब हामी यहाँबाट सिधै बसन्तपुर, लोकेश आउँदै हुनुहुन्छ यहाँनिर। हामी तिनजुरे डाँडा पाथिभरा भगवती दर्शन अथवा त्यहाँनिर भ्रमण गरेर हजुरहरूलाई देखाउने कोसिस गरेर हामी फर्किँदैछौँ साथीहरू। अबको डेस्टिनेसन हाम्रो बसन्तपुर। बसन्तपुरबाट हामी लसुने, जिरीखिम्ती, त्यसपछि तेह्रथुमको सदरमुकाम म्याङलुङ पुग्नेवाला छौँ साथीहरू। भ्लग लास्टसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ। फर्किँदैछौँ मस्तसँगले। यहीँ लगभग लगभग दुई बज्न आँट्यो होला होइन। शौचालय प्रशस्तै यहाँनिर छ, त्यो खुसी लाग्छ मान्छेलाई, आपत पर्छ शौचालय हुनैपर्छ। यति धेरै मान्छे आउनु हुँदो रहेछ यहाँनिर, यति धेरै मान्छे आउनु हुँदो रहेछ। यो त मैले त एक्सपेक्ट नै गरेको थिएन कि यति धेरै मान्छे यहाँनिर भेला हुन्छ भनेर त। हुन त यहाँनिर आउनलाई धेरै नजिक नजिक यो धेरै जिल्लाहरू भएर पनि हुनसक्छ, धरान, धनकुटा अनि यता सङ्खुवासभा, तेह्रथुम होइन, अनि यता पाँचथर, ताप्लेजुङहरू पनि एकदम नजिक पर्छ नि त। फिदिमबाट यहाँनिर आउनलाई धेरै समय लाग्दैन होइन। सो मान्छेहरू ओभरै धेरै भेला हुँदो रहेछ। गाइज let's see, vlog मजाले हेर्दै रहनु होला है, कमेन्ट पनि गर्नु होला कस्तो लाग्छ। देख्न सक्नुहुनेछ लाली गुराँस, बाफ्रे बाफ्रे बाफ्रे, अत्याधिक धेरै, बाफ्रे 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 लाली गुराँसहरू। अनि मान्छेहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ साथीहरू। हामी जाँदैछौँ बसन्तपुर। ल देख्न सक्नुहुनेछ लाली गुराँसको वरिपरि यो गाडीहरू, बाइकहरू, मान्छेहरू है। आम्मामा चिल हो क्या चिल है। मान्छेहरूलाई इन्टरटेनमेन्ट चाहिन्छ, रमाइलो चाहिन्छ है। मिलाएर यसरी आउनुहुन्छ, मजा लाग्छ। हामी पनि यसरी आइरहेको छौँ, हामीलाई पनि मजा हुन्छ। हामी माथि धेरै बसेछौँ, रमाइलो फेरि यता रहेछ, तर अत्याधिक धेरै मान्छे है। सो देखाउने ठाउँहरू म देखाइरहेको छु। अझ अब ड्रोन उडाउनलाई यहाँ माथि अलिकति माथि पुगेपछि कुहिरो लागिहाल्छ, यस्तो धेरै कुहिरो छ। सो ड्रोन हामीले उडाउन सकेनौँ यहाँ। आमामामा ल पिकनिक धेरै यहाँ पिकनिक खानको लागि होइन स्पेसल त्यो देखेँ मैले। अटो गाडी है। आज बसन्तपुर पनि यति धेरै प्याक होला कि खाना खान त पाइन्छ कि भन्ने हो। हेलो लोकेश, मिस्टर लोकेश। फेरि यो यता साइडको बाटो चाहिँ राम्रो रहेछ, उता साइडको बाटो चाहिँ राम्रो छैन।
नखाँदा नि हुन्छ।
ओ खाना नखाए के खानु हुन्छ?
एक बोतल, एक बोतल
एक एक बोतल के लाली गुराँसको रक्सी।
खायो अनि हिँड्यो।
आम्मामामा, मान्छे हिँडिराख्नु भएको छ है। आज चोलुङ पार्क पनि एकदम टाइट छ,
कडा आउनु
फेरि लडिन्छ है यता। बसन्तपुर प्रवेश गरिसकेका छौँ गाइज, देख्न सक्नुहुनेछ बसन्तपुर। ओए ब्रेक त जिरो पो भएछ त, यो मलाई शङ्का त लागिरहेको थियो, ब्रेक जिरो हुन्छ क्या मेरो बाइकको। यो हो बसन्तपुर बजार साथीहरू, ब्युटिफुल बसन्तपुर बजार हामी प्रवेश गरिसकेका छौँ। अब हामी मस्त खाना खान्छौँ बसन्तपुरमा, अनि त्यसपछि हामी फिदिम लाग्छौँ। खाना यो चेनमा मोबिल हालौँ ल, अनि खाना खाउँ होला, यहाँ तत्काल पाइहाल्छ। ल बसन्तपुर बजार देख्न सक्नुहुनेछ, यति राम्रो व्यापार चल्छ अरे यो ठाउँमा, यति राम्रो व्यापार चल्छ अरे मैले सुन्नमा आएको। म यता आएर मोबाइल पसल खोलिदिउँ कि क्या हो? मोबाइल पसल छैन कि क्या हो खासै यहाँ? खोलिदिन्छु है म मोबाइल पसल। ग्यारेज अलिक पर छ, मेन चोक हो बसन्तपुरको यो चाहिँ। चट्ट लाली गुराँसको स्तूपा छ यहाँ ट्याक्कसँगले। हामी ग्यारेज ए यहाँनिर रहेछ नि।
ओके छ त, हामी पुग्यौँ त अब त्यसमा होइन।
ल अब यहाँ चेनमा मोबिल लाइन्छ। ल बसन्तपुर बजारमा खाना मस्तसँगले खाइयो अनि आनन्द आयो। अब हामी म्याङलुङतिर जान्छौँ, फर्किन्छौँ म्याङलुङ कहाँ। सो यो चाहिँ बसन्तपुरको मेन चोक बजार। केही यसो खाएको पचाउन भनेर थोरै हिँडिरहेछौँ हामी। कहाँ
युनिक टेलर
कहाँ लोकेश भन्नु न।
उयो भित्तामा
हामी यहाँ बसन्तपुरमा लाली गुराँसको रक्सी खोज्दैछौँ साथीभाइहरू, तर यो प्रतिबन्ध भइसकेछ, बन्द गरिसकेछ साथीहरू यहाँ चाहिँ। ल यो मेन चोक बजार हो, यो त यहाँहरूलाई थाहा नै छ। कहाँ
जाउँ।
कहाँ भन्नु न, छैन?
छैन रहेछ।
छ भने त हानिदिइहालौँ भनेर नि।
ए खाने उहाँ सोधौँ न, यहाँ छ
कुन?
यहाँ हौ त्यो सोध न त अनि कुन कुन भनेको छैन होला जाउँ, छैन होला जाउँ।
छैन हौ। तपाईँलाई थाहा छ नि त।
मलाई चाहिँ कहाँ थाहा हुन्छ हौ के मलाई चाहिँ जडिया लाग्यो क्या हो।
फेरि कस्तो हाम्रो म चाहिँ अब यो लाली गुराँसको रक्सी पाउँछ अरे, अनि कस्तो हुन्छ लाली गुराँसको रक्सी खाइदिउँ न त भनेर यहाँ खोजेको पाउँदैन रहेछ, पाउँदैन रहेछ यहाँ। अनि यो चाहिँ ब्यान भइसक्यो अरे, बन्द भइसक्यो अरे। कहाँ पो छ हौ हाम्रो गाडी?
यहीँ छ
हाम्रो बाइक त यहाँ रहेछ। यो गाडी बसहरू जाओस् अनि हामी जान्छौँ। ल गाइज बसन्तपुर कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी लसुने बजार आइसकेका छौँ, देख्न सक्नुहुनेछ यहाँनिर लसुने बजार भनेर लेखिरहेछ। सो यहाँ चाहिँ एउटा लसुनको चट्ट स्तूपा राखेको छ, लसुनको यहाँ नक्सा बनाएर झ्याप्प चोकमा राखेको छ गाइज। लसुन बजार, आमामामामा लसुने बजार। ल
लसुने बजार।
लसुने बजार पनि राम्रो छ यार। आमामा लसुन सेम लसुन रहेछ नि त।
यता चाहिँ खाना तुर्के 1300 हुन्छ।
ताप्लेजुङबाट
ताप्लेजुङ अनि यता चाहिँ कता पुगेर
हामी तिनजुरे।
तिनजुरे घुमेर त्यो बाटो कस्तो रहेछ यता?
हजुर राम्रै छ, ठिकै रहेछ।
राम्रै रहेछ।
अब यता फिदिम हुँदै जाने हो,
अनि फेरि
फिदिमबाट ताप्लेजुङ, ताप्लेजुङ नै पुग्ने नि, ताप्लेजुङ बजारमै हो।
ताप्लेजुङ कहाँ हो घर? ताप्लेजुङमै हो ठ्याक्कै दुईजनाकै।
हस् धन्यवाद है। हस्।
फेरि ट्राफिकले योसँग लाइसेन्स छ छैन भन्ने कुरा अघि थाहा पाउँछ। किन भन्दा हामी यस्तो हुन्छ कि लङ टुर हो नि त, हामी लङ टुरमा छौँ, लङ टुर त्यत्तिकै त्यो बिना कागजात केही लिँदैन, अनि हाम्रो रोकाइबाटै थाहा पाउँछ कि त्यो लाइसेन्स नभएपछि अलिकति अकमकिन्छ क्या, होइन? लोकेश छ लाइसेन्स, मेरो झोलै फोर्नुपर्छ, लाइसेन्स पनि छ, बिल बुक पनि छ, सबै अलराउन्ड छ, नो टेन्सन है त्यसको लागि। सो राम्रो छ, चेक गर्नुपर्छ। अनि अहिले चाहिँ हामी मस्तसँगले मियङलुङभन्दा अगाडि जिरीखिम्ती आउँछ, जिरीखिम्ती पुग्न लागेको छ। वाउ वाउ, अरे जिरीखिम्ती त ठुलो बजार पो रहेछ त। आम्मामामा, जिरीखिम्तीको भिडियो कहाँदेखि बनाउँ? लुडोको ट्रेन जाइरहेछ हौ, यो चाहिँ ओरिजिनल लुडो। ल साथीहरू, जिरी बजार प्रवेश भइसकेका छौँ हामी, तेह्रथुमको जिरी बजार। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ एउटा एउटा कमेन्ट गरिदिनु होला। तपाईँहरू जिरी खिम्तीको हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। ब्युटिफुल बजार जिरी बजार होइन, सो राम्रो रहेछ जिरी बजार। योभन्दा अगाडि पनि म एकचोटि चाहिँ जिरी बजार आएको थिएँ, सो नेक्स्ट टाइम फेरि पनि आउने मौका जुर्यो, मजा भइरहेछ। ल ठुलो बजार रहेछ जिरी बजार। अब यहाँबाट पर गएपछि मियङलुङ बजार। कस्तो मियङलुङ बजार र जिरी बजार त नजिक नजिक छ, तर कत्रो कत्रो बजार है। मियङलुङ त सदरमुकाम भइहाल्यो होइन, अब जिरी बजार भनेको चाहिँ अलिकति सानो। सो यो चाहिँ जिरी बजार। अब लगभग लगभग यहाँबाट हामी एक्जिट हुन लागिसक्यो साथीहरू। फाइनली जिरी बजारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ल ओभर ओभर जिरी खिम्ती बहुमुखी क्याम्पस पनि रहेछ, जिरी खिम्ती बहुमुखी क्याम्पस। अब हामी मियङलुङ साथीहरू है। ल साथीहरू, TikTok mode guys, this is TikTok mode तेह्रथुमको। Wow, झन्डै झन्डा भएको म्याङलुङ बजार देख्न सक्नुहुनेछ। वाउ, अब हामी यहाँनिर चट्टसँगले बाइक बिसाउँछौँ। म्याङलुङ बजार यस्तो दामी देखिरहेछ। सो हामी यस्तोरी बिसाउँछौँ बाइक। ल म्याङलुङ बजार पनि फाइनल्ली दोस्रो टाइम पुगिसकेका छौँ, फेदाप गाउँपालिका पारी।
यहाँ त पन्जी जम्प हान्ने ठाउँ बनाउनु पर्ने हौ।
वाउ, ल साथीहरू, टिकटक पार्क फाइनल्ली आइपुगेका छौँ। यो ठाउँ चाहिँ कहाँ होला कहाँ होला कहाँ होला कहाँ होला भनिरहेको थिएँ, मलाई थाहा चाहिँ भइसकेको थियो। म्याङलुङदेखि बसन्तपुर जाने को रोडको बिचमा जस्तो लाग्यो। फाइनली पुग्यो यी झन्डै झन्डा झन्डै झन्डा भएको ठाउँमा म्याङलुङ बजार देख्न सक्नुहुनेछ। यहीँ छ, लगभग अब 1 किलोमिटर पर होला सायद यहाँबाट। बिचरा हाम्रो लोकेश साउजीलाई गाह्रो भइसकेको अवस्था। भाती निन्द्रा लाग्यो कि क्या लोकेश? सो गाइज, अब टिकटक बनाउँछु म यहाँ, टुङ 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 गरेर। सो फाइनली हामी तेह्रथुम मियङलुङ बजार नगरपालिका पुगिसकेको छौँ। देख्न सक्नुहुनेछ मियङलुङ बजारको यहाँनिर बोर्ड पनि देख्न सक्नुहुनेछ। सो अब यहाँ माथि हुँदी चाहिँ के हो यस्तो? वाउ, मियङलुङ बजार अब एक राउन्ड चाहिँ हामी घुम्नुपर्ने हुन्छ है साथीहरू। यस गाइज, मियङलुङ बजार। ल बिरालोको यो बाटो हो नि, कसरी होइन है भन्दैछु म त फेरि एकचोटि हिँडेको बाटो खासै खासै बिर्सिँदैन त।
थुक्क त्यही त रहेछ। ठ्याक्कै बस पार्कमा निस्केको एकैचोटि निस्किँदो रहेछ यो।
देख्नुभयो, यो बाटो जान्छ, त्यही बाटो हो अघिको।
कत्रो पनि पो रहेछ।
आम्मामा, मियङलुङ, मियङ हो मियङ, ओमेतेरो तेङबेहा मियङ रो मियङ कन मेयङ रो आन्छी खाना युङेसी बा मेनी बाइक यहीँ बिसाएर हिँड्दै
कहाँ हिँड्नु?
हिँड्दै बजार घुमौँ न, उहाँ बिसाउनु।
घुम्नु आएको यार, हिँडेर नि कहाँ बाइकमा घुम्छ हौ। तेह्रथुम म्याङलुङ बजार पुगेका छौँ। लोकेश साउजी र म मस्तसँगले घुम्छौँ। अब तल्लो माथिल्लो बाटोमा माथिल्लो बाटो जान्छौँ। यो बजार अगाडि पनि आएको हामी आउन चाहिँ, तर बजार खुल्ला भएको बेला चाहिँ हामी खासै खासै यो बजार घुम्यौँ। दसैँको टाइममा आएको थियौँ, सबै पसलहरू क्लोज थियो। सो आज चाहिँ हामी एक्सप्लोर। ल मस्तसँगले म्याङलुङ बजार हामी घुम्दैछौँ। यो अलिकति भित्र छिरेपछि चाहिँ अलिकति ठुलो बजार देखिँदो रहेछ। अनि यहाँनिर कहाँ पो हो बिरालो चट्टै छिनाएको छ, मासतिर होला, मासतिर जाउँ। अनि यस्तो आउन यहाँ मासतिर हो साथीहरू। सो यसको कहानी होला, तर हामीलाई कहानी आउँदैन। सो देखाउने काम चाहिँ गर्छु म। भोजपुर डेन्टल होम अरे। ल यहाँ पो पुग्यो त। लोकेश साहु आउँदै हुनुहुन्छ। टक टक झोला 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 बोकिराख्नु भएको छ त। ल मेन स्थान यो म्याङलुङ देवी पुग्यो साथीहरू। यसको के रहस्य होला सायद है के। अब हामी अब यता जानुपर्छ ल लोकेश। ल साथीहरू देख्न सक्नुहुनेछ म्याङलुङ देवी। यहाँनिर हामी फाइनली पुगेको छ। कान्छा खेल्दैछ यहाँनिर भाइ। 23 डिग्री सेल्सियस रहेछ यार तापक्रम। अनि यता चाहिँ हटिया लाग्दो रहेछ, चट्टसँगले हटिया लाग्दो रहेछ। म्याङलुङ मस्तसँगले घुम्दैछौँ हामी दुई भाइ। आइसकेपछि मस्त पुरा घुमिराख्ने हो नि त हो, फेरि आइन्छ न आइँदैन त्यो त थाहा भएन, तर पक्का पनि आइन्छ। किन भन्दा अब आउने काम त भइ नै हाल्छ। सो यस्तो दामी हटिया लागिरहेको रहेछ यहाँनिर। ए टटिया सटिया यहाँनिर नरिवलको पानी, नरिवल खाने है आदि इत्यादि हुँदो रहेछ। ल तेह्रथुमको हटिया पनि पुग्यो। यस्तो दिउँसो हाम्रो ताप्लेजुङमा त उठिसक्छ हो लगभग लगभग शनिबारे हटिया यति बजीसम्ममा त 3:30-4 बज्न लागिसक्यो। ताप्लेजुङमा त उठिसक्छ होइन अघि हटिया त। ल साथीहरू म्याङलुङमा अब हामी कफी खाँदैछौँ चट्टसँगले। यहाँ क्याफे खोजी खोजी हामी कफी खाँदैछौँ, पिउँदैछौँ अब। अनि कफी पिएपछि चाहिँ मस्त अब हामी हाम्रो यात्रा सुरु हुन्छ। चट्ट कस्तो खाना बसन्तपुरमा खाइयो, खाना खाएपछि अल्छे ज्यान भयो क्या, त्यही भएर अब यो कफी खाएपछि चाहिँ चट्ट आनन्द फिल हुन्छ। लत क्या कफीको, लत क्या कफीको भनेको के। ल मियोङलुङको स्तूपाको अगाडि छु म, चट्ट देख्न सक्नुहुनेछ क्या दामी छ। यहाँनिर छु। लोकेश साउजी शौचालय जानुभएको छ, अब उहाँलाई वेट गर्ने हो। अनि त्यसपछि आजको यात्रा हाम्रो यो तल्लो रोडबाट स्टार्ट हुन्छ। टक्कसँगले हामी आजै ताप्लेजुङ पुग्छौँ। लगभग यहाँ कति बज्यो भन्दाखेरि 4 बजेर 39 मिनट गइसकेको छ, लगभग 5 बज्छ यहाँबाट हिँड्दाखेरि। अनि जे होस् आजको नाइट यात्रा हुनेवाला छ हाम्रो। अब चाहिँ म्याङलुङ बाई बाई गाइस है, म्याङलुङलाई बाई बाई। अब हाम्रो यात्रा यता तलको बाटो हुनेछ। अब बिचको बाटो चाहिँ कतिको अफरोड छ भन्ने कुरो हो। पुग्न त हामी सङ्क्रान्ति बजार एकैछिनमा पुग्छौँ, त्यहाँदेखि फुलबारी बाटो जाने हो कि फिदिमबाट जाने भन्ने कुरो छ। सो ओके, अब केही तलसम्म चाहिँ पिच बाटो थियो पहिला, हेरौँ के के छ होइन। Lokesh, you are okay?
Yes.
Okay bro, okay.
Hey, boss. I am okay. I am ready.
आया साथीहरू, पहिला पनि यो ऊ हो खोरुङवा खोला भनेको मैले होइन, खोरुङवा खोला पुग्यो साथीहरू फाइनली।
के होला भने अब
यो पहिला पनि यहाँनिर बाटो यस्तै थियो, अहिले पनि यस्तै रहेछ। यहाँसम्म चाहिँ पिच हो। अब यहाँदेखि यो चाहिँ खरङ्वा खोला साथीभाइहरू। सो योदेखि पारी हामी फेदाप गाउँपालिका प्रवेश गर्छौँ होला तेह्रथुमको गाइज होइन। सो ए खोरङवा खोला पुल 35 मिटरको पुल छ। यो दिनेश र सन्तोषले यति धुलो उडाएको ठाउँ हो कि यो। हामी राति थियौँ यहाँनिर। फेदाप गाउँपालिका गाइज देख्न सक्नुहुनेछ, प्रवेश गरिसक्यो। अब हामी लगभग 10-12 किलोमिटर लगभग हामी यस्तै बाटो कुद्नुपर्छ क्या अब माथि डाँडादेखि। ल हामी फेदाप गाउँपालिकामा पुग्यो। चिया ग्राउन्ड रहेछ अनि बजार पो रहेछ त।
अस्ति आएको यतै हो र हामी
यो बाटो त आयौँ न नि हामी, तर खास यो बाटो रहेछ नि त, बजार छ यार।
बसौँ यहाँ यसो
आश्रय होटल एन्ड लज। किन बस्नु कि बस्ने
पालिका हेरौँ न।
यस्तै त होला। ल देख्न सक्नुहुनेछ फेदाप गाउँपालिका पालिका रहेछ, बजार रहेछ यार यहाँ। अब हामी यसो घुम्दै जाँदैछौँ। पिच छ गाइस, पिच है, एकदम मजाको पिच छ। मकै, मकै फोक्लाबाङ बजार अरे कता हो? उकाइ हो, फोक्लावाङ बजार भन्ने ठाउँ रहेछ यो चाहिँ साथीभाइहरू। वाउ, हामी कतापट्टि बटारेर पुग्यो पुग्यो। पहिलाको बाटो होइन होइन, पहिलाको त्यो अघि हामी मोड्यौँ नि, अफरोड छ पहिलाको, यो पिच रोड हो। ल फाइनली हामी सङ्क्रान्ति बजारमा आइपुगेका छौँ। लगभग यहाँ बेलुका भइसकेको छ, रिमरिम भइसकेको छ। अब यहाँ हामी यसो खाजा नास्ता खान्छौँ एक ठाउँ बसेर चट्टसँगले। देख्न सक्नुहुनेछ यो चाहिँ मेन चोक हो। उहाँ तल पो ठिकै छ कि क्या हो। ल हामी एक ठाउँ बस्छौँ मजाले अनि खान्छौँ। ल यो सङ्क्रान्ति बजारको मेन चोक है गाइज है। बाइक उ यहाँ राखेको छ। अब हामी जान्छौँ खाजा खानलाई। लोकेश अगाडि हिँडिराख्नु भएको छ, म छु यता। ल साथीहरू फाइनली यहाँनिर मदन मेला लागिरहेको रहेछ आश्रय सङ्क्रान्ति बजारमा। एकदम धेरै मान्छेहरू गाइज। यहाँभन्दा उता त बजार छैन त लोकेश साहु? छ, तल तल छ, तर अब यता यस्तै यस्तै होला नि त। अब हामी भनेपछि यसो केही खाने भनेको परै हो कि क्या हो? जाउँ फर्कौँ, यतै जाउँ। अब त्यता कि जाने कि जाने जाने भने भन्नुहोस्। यहाँनिर अब होटेलहरू कता कता छन् हामी खोज्दैछौँ साथीहरू। कहाँ कहाँ हो कहाँ? ल योभन्दा मुनि पनि छ बजार छन चाहिँ, तर हामी अब फर्किन्छौँ होला हौ। फर्किनु होला लोकेश होइन? परै खाउँ, कुछ न कुछ परै खानुपर्ने हुन्छ साथीहरू। ल यो चाहिँ सङ्क्रान्ति बजार राति आइपुग्यो। अब यहाँबाट अझै हाम्रो यात्रा ताप्लेजुङसम्मको रहनेवाला छ। ल हामी खाजा खाएर निस्क्यौँ। हामी अहिले यो तेह्रथुम सङ्क्रान्ति बजारमै छौँ। हाम्रो बाइकहरू चाहिँ यहाँ मेला लागिरहेको रहेछ, लास्टै धेरै मान्छेहरू छ। सो अब हाम्रो यात्रा फुलबारी, निगुरादेन फुलबारी अनि चाहिँ हामफाङ अनि चाँगे अनि दोभानदेखि फुङलिङ नगरपालिका प्रवेश हुन्छौँ साथीहरू। फाइनल्ली बेलुका भइसकेको छ। बाटो अब यहाँबाट कहाँ जान्छ के गर्छ भन्ने कुरा चाहिँ हामीलाई केही थाहा छैन, तर पनि हामी यहाँ तेन्जिङ ब्रोदरलाई सोध्ने हो। मेन बाटो भेटाएपछि हामी सिधै लाग्छौँ। हाम्रो लोकेश साउजी आउँदै हुनुहुन्छ। गाइज let's see. साथीहरू नाइट राइड पनि मजा हुन्छ यसरी हिलोमा। आमामा अहिले फुलबारीमा छौँ। आमामामामामा what is this यार, अहिलेसम्म यस्तो बाटो हामी हिँडेकै थिएन। ओइ सुतिन्छ है। ल निस्क्यो यार। वाउ फुलबारी गाइज, हामी अहिले फुलबारीमा छौँ। तर यो हिलो आम्मा भित्र भित्तामा नाली काट्दै रहेछ। अम्मामामामा अबुई ओइ ओ ओ मेरो त जुत्ता भिज्यो नि। अम्मामामा जुत्ता अब्बै जुत्ता हैट हैट आम्मामामा जुत्ता भिज्यो, नो प्रब्लम गाइस है। अब हामी ल दोभान बजार फेरि पनि पुगिसकेका छौँ। 9:30 भइसकेको छ बेलुकाको गाइस। दोभान बजार सुनसान छ, देख्न सक्नुहुनेछ। यहाँ केही खाउँ भनेको त केही पाइएला जस्तो छैन त हो।
पूर्ण रूपमा बन्द, पूर्ण रूपमा बन्द,
दोभान बजार totally finally close,
पूर्ण रूपमा बन्द, पूर्ण रूपमा बन्द।
finally totally close हो। ल साथीहरू, फाइनली अहिले चाहिँ हामी बानन्दे आइपुगेका छौँ। अब यहाँ केही कुच कुच खान्छौँ होइन, अनि त्यसपछि हामी बजारतर्फ लाग्छौँ। थोरै समय छ अब बाँकी बजार पुग्नको लागि गाइज होइन, 10 बजेको छैन होला। सो गाइज आनन्द तरिकाले आइयो, अलिक धेरै दुःख पाइयो यार, पर उयोदेखि त लास्टै हिलो पनि भयो, यो खुट्टाहरू त यस्तो भइरहेछ
कहाँ हौ? कहाँ किलो भयो?
उयोदेखि सङ्क्रान्तिदेखि यता। ताप्लेजुङ बजार हामी प्रवेश गरिसकेका छौँ, पुगिसकेका छौँ। अरे यहाँ त घर बनाइसकेछ त हो, हामी एक दिनमा घुमेर आउँदा यो घर बनाइसकेको। सो तोक्मे डाँडा 10:30 पो हुन लाग्यो होला। तल हामी बानन्देमा अलिक धेरै बस्यौँ, किन भन्दा त्यहाँ
11 बज्न आँटेको थियो, के
खाजाहरू खाइयो है। अब रुममा खाना नबनाउनु भनेर भनिसकेका थियौँ, अनि भोक लागेपछि यसो खाजासाजा खानुपर्ने हुन्छ। सो this is Tokme डाँडा। फाइनली अब रुममा जाने हो, मस्त चिल तरिकाले आराम गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, अनि बिहानै उठेर फेरि अनि आफ्नो कार्यतिर लाग्नुपर्ने हुन्छ। किन हो ताप्लेजुङ यति धेरै अँध्यारो लोकेश?
फेरि गर्नुपर्छ है।
किन यति धेरै अँध्यारो हो ताप्लेजुङ? यस्तो धेरै अँध्यारो, वाउ सो नाइस।
के हो यस्तो?
म यहाँको मेयर भएँ भने यो सब उज्यालो बनाउँछु भनेर भन्दा कस्तो सुनिन्छ। ल फाइनली हाम्रो डेस्टिनेसन पुगिसकेको छ। Yes guys, finally.
by By होइन।
Okay,